दर्शकवृन्द नमस्कार, म ज्ञान् लामा। सधैँ झैँ आज पनि यहाँहरूको माझ मैले एउटा छोटो मिठो ब्लग भिडियो लिएर आएको छु। यहाँहरूले यो ब्लग भिडियो कुन मार्फतबाट हेर्दै हुनुहुन्छ, फेसबुकबाट हेर्दै हुनुहुन्छ भने फेसबुकलाई फलो गरेर एक लाइक गरिदिनु होला। त्यसै गरी युट्युब च्यानलबाट हेर्दै हुनुहुन्छ भने युट्युब च्यानलमा पनि एक लाइक गरेर एक सब्सक्राइब चाहिँ जरुर गरिदिनु होला। सो गाइज, म अब चाहिँ सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला र कस्तो लाग्छ कृपया नराम्रो कमेन्ट नगरिदिनु होला है गाइज, नराम्रो कमेन्ट चाहिँ नगरिदिनु होला। मिठो राम्रो एउटा होइन, तपाईँलाई मन पऱ्यो भने के गर्नु गाइज। मकैहरू पाकेछ हो पुरै है, यसरी मकैहरू पाकेको छ है। चट्ट लगाएर आज घुम्न जानु पऱ्यो माथि गाउँतिर। गाउँमा नि एक्लै छ गाइस, के गर्नु, एक्लै भएपछि है अल्छी लाग्ने बस्न पनि। अनि यो यतै यो पल्लोपट्टि मेरो घर हो होइन। घरबाट म बाहिर आएर चाहिँ टक्क एउटा भिडियो सुट गरेको छ होइन यहाँकोमा आज। के गर्नु, गाह्रो छ हौ यस्तो गालामा हिँड्नलाई पनि लास्टै गाह्रो हुन्छ हौ। ओ अनि के छ गाइस, यहाँहरूको हालखबर के छ होइन। टक्क आज चाहिँ म ब्लग भिडियो बनाउने होइन, यहाँकोमा चाहिँ ब्लग भिडियोको साथमा चाहिँ म आउनेछु होइन। के हो यो जाडको चेन पनि तल तल गएछ। ल जाडो छ, जाडो पानी परेको छ है गाइस। हेर आमा, यो पुरा कुहिरोले ढाकेको छ होइन, यो माथितिर कुहिरोले ढाकेर अनि पुरै मौसम पनि खराब छ पुरा, यस्तो पुरा कुहिरोले ढाकेको छ हेर्नु गाइस, डाँडा पारो सबै कुहिरोले ढाकेको छ है। त्यही भएर कहाँ जाने कहाँ जाने भनेर चाहिँ सोचेको, यसो मलाई ठ्याक्कै दिमागमा आएछ, ओहो धेरै दिन भयो है भ्लग भिडियो नबनाएको, अझै एउटा भ्लग बनाउनु पऱ्यो भनेर चाहिँ भ्लग बनाएको गाइस। होइन त पुरा अब यहाँ त कोदै कोदो छ है हाम्रो, यहाँ हाम्रो चाहिँ यो चाहिँ हाम्रो बारी हो होइन, पुरा कोदो रोपेको छ। यो मकैहरू मकै छ होइन, मकै सिसियो भाट्ने बेला भयो, मकै पनि भाट्ने बेला भइसकेको छ। यो मकैको रुख चाहिँ ढलेछ होइन, के गरेर राख्नुपर्ने यसलाई टक्क। ल गाइस, हरियो मकै खाने भएछ है हाम्रो, हरियो मकै खाने बेला छ होइन। अब हरियो मकै पनि सक्ने बेला भइसक्यो है गाइस। ल यसरी सिस्नु छ होइन यहाँ होइन, सिस्नुलाई हेर्नु गाइस, यो चाहिँ सिस्नु हो होइन, सिस्नु छ यहाँ। यो सिस्नुले पोल्छ फेरि, तर मलाई चाहिँ पोलेन है गाइस, मैले त अब झ्याउ झ्याउ समातेको छैन होइन, त्यसले पोल्छ है सिस्नुले, सिस्नु पनि छ। भोलि पर्सि यो नयाँ मकैको ढेँडो र सिस्नु गम गम खानुपर्छ, दामी हुन्छ, टेस्टी है। सिस्नु र ढेँडो खानुपर्छ, एकदम दामी हुन्छ। अब टक्क लगाएर यहाँनिर च्याउ पाउँथ्यो कि, च्याउ पाउँथ्यो, च्याउ खोज्ने पनि म अस्ति पनि दिनभरि च्याउ खोजेँ भेटेन गाइस। अब टक्क अब चाहिँ यहाँनिर उदिसघारीमा आइपुगेको म होइन, उदिसघारीमा आइपुगेँ होइन। यो पुरा उदिस छ यहाँनिर होइन, यहाँ उदिसै उदिस छ होइन, उदिसको रुखहरू छ यहाँनिर। सो घरमा है पुरै अब खोला छ होइन, यहाँ चाहिँ सानो खोला छ हाम्रो होइन, यो खोलाबाट पानी खाने खोला हो यो होइन, यस्तो खोलाबाट पानी खानुपर्छ। यो तलसम्म खोला पनि छ हो, खोला पनि छ, टक्क खोलाबाट पार भइसक्यो म होइन। यो चाहिँ टक्क लगाएर च्याउ पाउँथ्यो यो पाखातिर होइन, यो माथितिर च्याउहरू पनि पाउँछ होइन, तर पहिरो गएको छ हेर्नु गाइस होइन, पहिरो गएको छ यहाँनिर पुरै। अनि के भन्नु, पहिरोले गर्दा यो पहिला सानो थियो यो खोला होइन, अहिले चाहिँ पहिरोले गर्दा धेरै ठुलो देखाएको छ होइन। यस्तो पाखाहरू होइन पुरै यस्तो भएको छ होइन, तर पहिला सानो थियो होइन, अहिले चाहिँ ठुलो बाटो भएको छ गाइस। के गर्नु, यहाँ चाहिँ पुरा घाँस छ कि यहाँ घाँस होइन, पहाडको ठाउँमा होइन घाँसहरू छ। त्यसै गरी यहाँ चाहिँ अमिलो रहेछ होइन, अमिलोको बोट मात्र रहेछ, अमिलो त सबै सिद्धाएछ।
आलु बाख्रा भन्छ होइन, आलु बाख्रा कि के हो यो? यो बोट चाहिँ आलु बाख्रा हो होइन। यो आलु बाख्राको बोट। सिस्नो त यहाँ पनि रहेछ, सिस्नोहरू यहाँ रहेछ होइन। यहाँ सिस्नो, त्यसै गरी यहाँ चाहिँ केराको बोटहरू पनि रहेछ। के गर्नु हजुर, गाह्रो छ गाह्रो छ, जङ्गलहरू छ पुरै। यहाँ चाहिँ यो चाहिँ गोरेटो हो होइन, मान्छे हिँड्ने गोरेटो। त्यही भएर गोरेटोमा हिँडिरहेको छु। के आयो, भूत आयो क्या हो? टक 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 रे यार। ओहो भूत आयो यार यहाँ। केले हान्यो यार, धुवा हान्यो यार। ओहो मैले पनि हानिदिन्छु यार यहाँ यसोले भूत। के हो यो? म डर लाग्यो नि त यार गाइस। ल आमामामामा मेरो चप्पल के भयो फेरि? ल हेर्नु होला होइन, यो चाहिँ खोला होइन, खोला र फेरि म यहाँनिर चाहिँ अलैँची रहेछ होइन, अलैँचीको बोट पनि छ, अलैँचीको खेती पनि होइन। यो माथिसम्म रहेछ, अलैँचीको खेती पनि रहेछ होइन, अलैँचीको खेती पनि गरिन्छ यहाँ होइन गाउँमा। अनि त्यही भएर अब घुम्दैछु है, घुम्दैछु घुम्दैछु, के गर्न र खै दुःख दिनेलाई होइन गाइस। टक्क लगाएर यो माथितिर चाहिँ गोठ रहेछ होइन, यो माथि गोठ रहेछ, टक्कै माथि गोठ रहेछ होइन, माथि गोठ रहेछ। यो चाहिँ पुरै सिँचाइको पाइप लगाएको रहेछ होइन, पानी सिँचाइको पानी सिँचाइ लगाएको रहेछ। ला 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 के गर्नु र खै, बाटो हेर्दा पनि अचम्म लाग्छ गाइस। नमस्कार, टाढै हो काका,
नमस्कार। अनि म परतिर ओख्रेनतिरसम्म जाउँ भनेको, अनि बाबु टाढै।
म यस्तै घुमघाम हो काका, घुमघाम
ए ल ल ल, म गर्नु पऱ्यो नि।
घुमघाम गर्ने। अनि त्यही भएर
अनि यसो बिहालीको बन्दोबस्त हुने भयो नहुने भयो?
याउली खोइ काका, अर्का बुढीहरूले कसरी नपत्याउनु भइहाल्यो।
अर्को बुढीले के पठाउनु नि, अब अलिक कन्याकेटीहरू यसो पठाउनु पर्छ नि।
कन्या केटी त अहिले पाउँदै पाउँदैन काका, सबै अर्का बुढी मात्रै हो। ए आमै, यस्तो भन्नु हुँदैन भाइ, अर्का बुढीहरूले हेर्दैन है काका, के गर्नु।
अनि अर्को बुढीले कि जरिवाना तिर्नु पऱ्यो अहिले 3 लाख रुपियाँ,
कहाँ 10 लाख रे काका,
अनि 10 लाख
10 लाख रे। अनि त्यही भएर 10 लाख कि 10 लाख भन्छ, 10 लाख तिर्नुभन्दा बरु एक्लै बस्नु ठिक होला जस्तो लाग्यो होइन।
ल विचार त्यो पनि
त्यही भएर एक्लै बस्यो हो काका। अब बुढीसुढी नल्याउने हो, बुढी ल्याएर के गर्ने, घिउ मात्रै गर्नु ठिक्क हुन्छ।
त्यहाँनिर ल्याउने नि।
तनेर ल्याउनुलाई अब अर्का बुढी मात्रै हुन्छ सबै।
कोही त पन्छेर बसेको पनि छ नि,
पन्छेको चाहिँ यसो अब हेर्नुपर्छ कि हो काका।
कोही त पन्छेर बसिरहेको छ, कोही त अब डिभोर्स के गरेर बसेको छ नि त।
त्यही भएर डिभोर्स भएर बसेको हुन्छ नि त, डिभोर्स भएर बसेकोहरू चाहिँ ल्याउनु हुन्छ।
त्यस्तोहरू डिभोर्स गरेर बस्नेहरूले त भइहाल्छ।
अब हामी चाहिँ यसरी गाउँतिर घुमिरहेको छ होइन, अर्का बुढीहरू कहाँ घुम्या होला फेरि।
तैपनि यसो कोसिस गर्नुपर्छ,
कोसिस चाहिँ गर्नु पर्ला कि जस्तो लागिरहेछ। अब खै गरौँ कि नगरौँ होइन गाइस।
कोसिस त गर्नुपर्छ।
अब यहाँ गाउँ घरमा पनि यस्तो ढलान गरेर छ, बनाएर घर बनाएको छ होइन। पानी परिरहेछ यार तेरिका। सो गाइस अब चाहिँ घरतिर लाग्नु पऱ्यो यार, घुम्नु पनि घुम्यो यार, टन्नै घुम्यो, पानी परेर बसिरह्यो होइन। पानी बसिछ अब चाहिँ घर जानु पऱ्यो। पानी बसेर टक्क अघि गाउँतिर घुम्न आएको थिएँ होइन, गाउँतिर घुम्न आएको थिएँ। अब अहिले पनि घुमिरहेको छु सन्च, कहाँ के घुम्नु है, बस यतातिर आएर टक्क यसो घरतिर जाने हो। सो पानी परेर अघि गाइस मैले भिडियो पनि बनाउनु पाएन यार, बिचमा काट्नु पऱ्यो है। त्यही भएर अहिले चाहिँ पानी पनि बस्यो, त्यही भएर अब चाहिँ घर जाने हो होइन, टक्क घर गएर बस्ने हो गाइस। के गर्नु, एक्लै छु। अब अघि काका भेटेको थिएँ साथी, काका पनि छुटिहाल्यो, अङ्कल भेटेको थियो होइन, अङ्कल पनि छुटिहाल्यो। त्यही भएर अब चाहिँ घर जाने। अहिले च्यान डाँडातिर आइपुगेको यार म त गाइस यार, यो त पुरा च्यान डाँडा छ यहाँनिर होइन। यो पुरा यो एरिया नै यो च्यान डाँडा हो, यो च्यानघारी हो होइन, च्यानघारी हो। अनि त्यही भएर टक्क लगाएर घर जाने। अनि मैले चाहिँ निकाल्नु पाएको छैन। तपाईँहरू पनि ब्लग भिडियो बनाउन चाहनुहुन्छ भने बनाउनु होला। सो तपाईँहरूले पनि ब्लग भिडियो बनाएर हाल्न सक्नुहुन्छ। टाइम दिनुपर्छ होइन, युट्युबलाई चाहिँ तपाईँहरूले यो युट्युब च्यानललाई चाहिँ टाइम दिनुपर्छ, आफूले रेगुलर काम गर्नुपर्ने हुन्छ होइन। र मैले चाहिँ अहिले रेगुलर काम गर्नु पाएको छैन, किनभने म आफ्नै व्यस्तमा हुन्छु होइन। त्यसैले म दुई दिन, एक दिन दुई दिनमा चाहिँ म ब्लग भिडियो लिएर आउने नै छु होइन। एक दुई दिनमा चाहिँ म लिएर आउने छु। यहाँले मन पराइदिनु होला। ओ गाइस कस्तो चिप्लो छ यार बाटो, हेर्नु त, यस्तो चिप्लो छ बाटो पनि। अनि यस्तो अब रोड छोडेर म फेरि अब कच्ची बाटोमै अब गोरेटोमा लागिसक्यो नि त, त्यही भएर। अनि मेरो ब्लग भिडियोहरू चाहिँ यहाँहरूले सबैजनाले मन पराइदिनु होला। म यसै गरी नै सधैँ चाहिँ सधैँ सधैँ म यहाँहरूको माझ म ब्लग भिडियोहरू लिएर आउनेछु। यतातिर चाहिँ कोदो रोपेर रहेछ, पुरै कोदो रोपेर। अहिले गाउँघरमा यस्तो छ होइन, पुरा कोदो रोप्ने, मकैहरू रोप्ने होइन। बारी अहिले चाहिँ कुनै यसो टाढाको जग्गाहरू पनि देख्न सक्दैन कि, किनभने पुरा हरियाली सबै भरिरहेको हुन्छ होइन, भरेको हुन्छ, बारीहरू सबै भरेको हुन्छ। भरेको हुनाले चाहिँ अनि यसरी अब कुनै पाखाहरू पनि देख्दैन कि, यसरी टाढा देख्नु पनि देख्नु सक्दैन अहिले टाढाहरू चाहिँ, किनभने यो पुरा मकैको जङ्गल हुन्छ, घारी हुन्छ होइन, घारीले गर्दा चाहिँ देख्दैन। सो त्यसैले गर्दा टाढाको जग्गाहरू चाहिँ हामीले देख्नु सक्दैन। अब त्यस्तो हेर्नुको लागि चाहिँ माथि कहाँ डाँडामै जानुपर्ने हुन्छ होइन, डाँडा माथि जानुपर्ने हुन्छ। अनि अहिले चाहिँ खालि यो बाटो मात्रै देखाउने हुन्छ है, बाटो मात्रै देखाएको हुन्छ। के गर्नु, म आगामी दिनहरूमा चाहिँ योभन्दा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु होइन, यहाँको माझ ब्लग भिडियोमा राम्रो राम्रो भिडियोहरू लिएर आउनेछु। अहिले चाहिँ यता देख्न सक्नुहुन्छ यो डाँडाहरू छ होइन, पुरा डाँडाहरू छ यस्तो, यसरी डाँडाहरू हुन्छ होइन। यिनीहरू चाहिँ भोलि पर्सि चाहिँ यो चैत वैशाखतिर चाहिँ पुरा यिनीहरू खाली हुन्छ होइन। सो खाली भइसकेपछि चाहिँ पुरा जताततै देख्छ होइन, त्यतिखेर चाहिँ रमाइलो हुन्छ कि यो ठाउँ फेरि रमाइलो हुन्छ। यताउति सबै डाँडा पाखा सबै देख्छ होइन, देखेपछि चाहिँ रमाइलो पनि हुन्छ नि त। सहरमा भन्दा जस गाउँमै रमाइलो हुन्छ बस्नु चाहिँ। यस्तो अब हरियाली ठाउँ छ होइन। यहाँनिर त अब मकै भाँच्ने त सबै एरियामा सबैतिर भइसकेको छ, मकै भाँच्ने बेला भइसकेको छ होइन। अब चाहिँ हामी चाहिँ पुरा चाहिँ काम गरिरहेको थियो। यहाँहरूले पनि हेरिदिनु होला मेरो ब्लग भिडियो हेर्नु होइन, कस्तो छ के छ, यहाँहरूले मेरो भिडियो कस्तो लाग्यो यहाँहरूले कमेन्ट गरिदिनु होला। र म कमेन्ट यहाँहरू पनि ब्लग भिडियो बनाउनुहुन्छ, ब्लगर हुनुहुन्छ भने यहाँहरूले पनि मलाई सब्सक्राइब गरेर मेरो च्यानललाई सब्सक्राइब गरेर कमेन्ट गर्नु होला होइन। म कमेन्टबाट चाहिँ म यहाँहरूको ब्लग भिडियोहरू हेर्नेछु होइन। म कमेन्टबाट चाहिँ रिप्लाई पनि दिनेछु। र त्यसै गरी म छ अहिले जस अहिले मार्केट छ ब्लग युट्युबमा चाहिँ यो ब्लगको चाहिँ होइन, ब्लगरहरूको धेरै छ, कोही राइटर छ होइन, कोही अब आफ्नो भ्यालेजहरू देखाउने, आफ्नो गाउँहरू देखाउने, कोही अब फुडको हुन्छ, कोही अब फुड भन्ने मतलब अब जस्तै होटेल लाइनको पनि हुन्छ होइन, होटेल लाइनको पनि यसो अब बनाउने खाने यस्तोहरूको पनि भ्लग हुन्छ होइन। सो म चाहिँ अहिले गाउँघरको छ होइन, म पुरै आफ्नो गाउँघरमा मेरो चाहिँ म नि अब गाउँघरमै छु होइन, त्यही भएर मैले गाउँघरकै दृश्यहरू यहाँहरूलाई देखाइरहेको छु होइन। सो आगामी दिनहरू पनि म यसो कतै गयो भने होइन, म जाने बेलामा यहाँहरूलाई म भन्ने छु होइन, म लिएर आउनेछु मेरो ब्लग भिडियोहरू र यसरी हेरिदिनु होला। मैले अरू त के नै भन्नु छ र होइन गाइज। यसरी ब्लग भिडियोहरू चाहिँ म लिएर आउने नै छु। यहाँहरूले यो भिडियो चाहिँ जस फुल हेरिदिनु होला होइन। अब धेरै छ क्या उहाँहरू भनेको सिनियर सिनियर ब्लगरहरू हुनुहुन्छ होइन, उहाँको कमेडी फनी भिडियोहरू बनाउनुहुन्छ उहाँहरूले होइन। त्यस्तो तिनीहरू सबै एउटा भ्लगै हो होइन, त्यो भ्लगै हो। र त्यो भ्लगबाट चाहिँ अहिले चर्चित भइरहेको छ हैन। त्यसरी नै म पनि एउटा भ्लग बनाएको छु हैन। यहाँले यो भ्लगलाई चाहिँ माया गरिदिनु होला। सो अहिले चाहिँ म यति नै भन्न चाहन्छु हैन। आगामी दिनमा फेरि म यसरी नै लिएर आउनेछु। मेरो भ्लगलाई चाहिँ यहाँहरूले सबैजनाले माया गरिदिनु होला। म योभन्दा अरू के नै भन्नु छ र। तपाईँहरू पनि भ्लग भिडियो बनाउन चाहेको छ भने मलाई सम्पर्क गर्न सक्नुहुन्छ। मेरो डिस्क्रिप्सनमा म यहाँहरूलाई मेरो फेसबुकको लिङ्क राखिदिएको छु हैन। मलाई फेसबुकमा भेट्न सक्नुहुन्छ यहाँहरूले। मलाई इन्स्टाग्राममा पनि भेट्न सक्नुहुन्छ। म इन्स्टाग्रामको पनि यहाँहरूलाई लिङ्क राखिदिनेछु मेरो डिस्क्रिप्सनमा हैन, डिस्क्रिप्सनमा। अनि त्यसै गरी म फेसबुकको मेरो लिङ्क राखिदिनेछु हैन, त्यहाँ गएर भिजिट गर्न सक्नुहुन्छ यहाँहरूले। मेरो फेसबुकतिर पनि भिजिट गर्न सक्नुहुन्छ। र मलाई यहाँहरू पनि यदि इच्छुक हुनुहुन्छ, नयाँ युट्युबर हुनुहुन्छ, तपाईँ पनि नयाँ युट्युबर बन्नु चाहनुहुन्छ हैन, भ्लगर बन्नु चाहनुहुन्छ भने तपाईँहरूलाई यो कसरी खोल्ने हैन, युट्युब च्यानल कसरी खोल्ने, युट्युब च्यानल खोल्नु आएको छैन भने सो मलाई यहाँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ। मेरो युट्युब च्यानलको डिस्क्रिप्सनमा चाहिँ मैले यहाँहरूको माझ म सोसल मिडियाको लिङ्क पनि राखिदिनेछु, जस्तै फेसबुकको लिङ्क पनि राखिदिनेछु हैन, त्यसमा जोइन गर्न सक्नुहुन्छ तपाईँले। त्यसै गरी इन्स्टाग्राम पनि राखिदिनेछु र टिकटक पनि राखिदिनेछु म हैन। टिकटकबाट पनि यहाँले मलाई सोध्न सक्नुहुनेछ। म बेला बेलामा टिकटक लाइभ।